बुवालाई चाहिँ म धेरै मिस गर्छु है।
ए त्यो कुरा
मेरो फ्यामिली भनेको एकजना मात्रै हो अहिले। अहिलेसम्म देख्नुभएको छैन नि मम्मीले, जा बारीमा गएर मुला उखाल, जा आलु सालु गोठ, त्यही छ अहिलेसम्म पनि। यो मेरो छोरा हो है भन्ने होस् कि, अहिले पनि छन त छ, मुभीतिर त राम्रै कमाइ हुन्छ भन्छन्। आमा र म त अनि सानो बनाउनु चिटीको बनाउनु आमाको लागि मन चाहिँ छ, त्यो चाहिँ सपना छ मेरो। माया छ मम्मी, अब आउनु लाग्छु म, गन पर्नु पर्यो जानिरहेका सबजना। ठुलो पर्दामा म त खतरा देखिन्छु होला, ओहो हाम्रो गाउँबाट पनि कोही आयो है एकजना। अहिले पनि युट्युबरहरू त्यस्तो खासै कोही पनि छैन, कोही पनि छैन कि गाउँभरिमै। अहिले सोसियल मिडियामा अलिकति चलपल भएको मान्छे भनौँ न हाम्रो उसमा त्यो चाहिँ कहिले कहिले बेबी चाहिँ भन्दा
छलफल
कहिलेकाहीँ डेट गराउनु जस्तो हुन्छ कि हुँदैन?
मलाई त सबलाई हुन्छ है, भत्काइदिइसक्यो।
ओके।
अनि अब त्यहाँको मान्छेहरूले उता धनगढी पुगेर एसटिएस सिनेमाज भन्ने छ, त्यहाँ गएर हेर्छन् मलाई भन्ने फिल भइरहेको छ कि त्यहाँ यस्तो दामी पर्दा छ, दामी है। अब ठुलो पर्दामा म त खतरा देखिन्छु होला, ओहो हाम्रो गाउँबाट पनि कोही आयो है एकजना, अनि कोही पनि थिएन। अहिले पनि युट्युबरहरू त्यस्तो खासै कोही पनि छैन, कोही पनि छैन कि गाउँभरिमै। अहिले सोसियल मिडियामा अलिकति गर्ने अलिकति भनौँ न चलपल भएको मान्छे भनौँ न हाम्रो उसमा अलिकति भएको मान्छे चाहिँ कोही पनि छैन।
छलफल।
अनि गाउँलाई पनि एकदम प्राउड फिल भइरहेको होला। म उहाँहरूको तरिकाले पनि सोध्छु, आफ्नो तर्फबाट मैले राम्रो आफ्नो बेस्ट दिएकै छु, उहाँले पनि दिनुभएको छ होइन। अब हामीहरू दुईजना नै अब आशावादी छौँ होइन। हजुरहरू अडियन्स फ्यानबाट चाहिँ म के राम्रो प्रतिक्रिया चाहन्छु उहाँहरू चाहिँ।
ओके, आज यो रेडी हुन कति जति टाइम लाग्यो? असाध्यै ह्यान्डसम भएर आउनु भएको छ, असाध्यै क्युट देखिनु भएको छ तपाईँहरू दुवैजनालाई होइन?
हजुर
सो रेडी हुन चाहिँ कति जति टाइम लाग्यो आज?
रेडी त त्यस्तो के होइन, मलाई त एउटा चिनेको दाईहरू हुनुहुन्छ, उहाँहरूले कपाल सपाल काटिदिनु भयो, अनि हल्का दलिदिनु भयो सनस्क्रिन के केहरू, अनि आइब्रो पनि बनाइदिन्छु भाइ, लिपस्टिक पनि लगाइदिन्छु त मलाई भन्नु भन्यो। यो लुगा चाहिँ अब भनौँ न कस्तो देखिरहेको छ।
एकदमै ह्यान्डसम देखिनु भएको छ, त्यही भएर त सोधिहालेको नि।
Thank you so much. अनि त्यस्तो धेरै टाइम त लागेन, अघि म ढिलो उठ्छु होइन, 11:30 बजी 12 बजीतिर उठेको थिएँ, यतै आएँ म, अनि त्यहाँ आएर कपाल सपाल बनाइदिनु भयो, लुगा लगाएँ अनि आएको म चाहिँ यहीँ लगाएको लुगा पनि। हजुर
ओके, तपाईँलाई सोध्न चाहन्छौँ, एकदमै राम्री देखिनु भएको छ होइन, असाध्यै प्रिटी। सो कति जति टाइम लाग्यो अनि सुरुवाती दिनदेखि नै कन्सेप्ट थियो कि यो लुगा लगाउँछु भन्ने अथवा कस्तो थियो?
एक्चुअलमा यो लुगा चाहिँ लास्ट मोमेन्टमा फाइनल गरेको, यो चाहिँ सुजानी डिजाइन दिदीको लगाएको छु मैले। अनि मेकअप हेयर गर्नलाई 1.5 आवर जति लाग्यो। अनि खासमा चाहिँ मैले अब यो त हाम्रो लागि बिग डे हो नि त, अनि अर्कै ड्रेस बनाएको थिएँ क्या मैले चाहिँ, मेरो क्यारेक्टर जस्तै खालको बब्ली खालको ड्रेस बनाएको थिएँ, तर फिटिङ्सले गर्दाखेरि अलिकति मिलेन। अनि लास्ट मोमेन्टमा आजै फाइनल गरेर आजै यो लगाएर आएको।
ओके, तपाईँहरू एकअर्काले चिन्नुहुन्थ्यो यो मुभी गर्नुभन्दा अगाडिसम्म?
चिन्जान्थ्यो
मैले त देखेको पनि थिइनँ साँच्चीकै नै, सिमरन उता इन्डियामा रहेछ, अनि त्यस्तो मैले देखेको पनि थिएन उसलाई, मलाई अब थाहा पनि थिएन त्यस्तो उसले टिकटक सिकटक गर्छ भने।
उसले चाहिँ देख्यो,
तर मेरो दिजूहरूले चाहिँ चिन्नु हुँदो रहेछ, पहिला चाहिँ बनाउँदो रहेछ उसले होइन। अनि ऊ चाहिँ अब एक्टिङ सेक्टिङ सिक्न इन्डिया गएको रहेछ। अनि त्यति बेला त अब म यहाँ मैले टिकटक सुरु गर्ने बेलामा मैले आफ्नो जर्नी सुरु गर्दाखेरि ऊ चाहिँ थिएन क्या। अनि त्यसरी मैले चिन्दा पनि चिन्दिनँ, सिमरन पन्त भन्नुभयो, को सिमरन पन्त भन्नु, पछि आउनुभयो, भेट्यौँ होइन, कुराकानी गऱ्यौँ, ठिक छ भन्नु, अनि पछि चिन्जानु भयो राम्रोसँग। उहाँले पनि चिन्नु हुँदैन मलाई।
मैले चिन्थेँ, मैले तर किन नचिन्ने त त्यो
ए चिन्थ्यौ?
सुरु भयो कि एन्सर?
हुँदैन। अनि मैले चिन्न चाहिँ चिन्थेँ को फुल बोय भनेर चाहिँ, तर उसको यति धेरै फ्यान क्रेज छ, यति धेरै यो छ भनेर चाहिँ थाहा थिएन। अब उता इन्डियातिर टिकटक ब्यान भएको कारणले गर्दाखेरि टिकटक चलाइन्न थियो। अनि के भयो भन्दाखेरि ठ्याक्क मैले टिकटक चलाउन छोड्नु र उसले जोइन गर्नु चाहिँ एउटै एउटै टाइम भएछ क्या। अनि त्यही हो, चिन्न चाहिँ चिनेको थिएँ, खुसी लाग्यो उसँग काम गर्दैछु भन्ने थाहा पाउँदा।
लेडिज त एकदमै बिग फ्यान हुनुहुन्छ होइन, उहाँलाई देख्नुभयो भने त, नदेख्नु भयो भने चाहिँ ढल्नुहुन्छ, स्टेजमा एकैचोटि ठ्याक्कै देख्नुभयो भने चाहिँ आएर हग नगरिकन कुलबाईलाई छोड्नुहुन्न। तपाईँ चाहिँ फ्यान हो कि होइन कुलबाईको?
म उसको एक्टिङको फ्यान हो, म सत्यप्रकाश गौतमको चाहिँ फ्यानै भइसकेँ।
एक्टिङको फ्यान हो।
ऊ कुल बोय एज अ पर्सन पनि धेरै राम्रो छ, र उसको फिमेल क्रेज भन्दा पनि मेल धेरै देखेँ मैले चाहिँ, मेल सपोर्टर्सहरू चाहिँ धेरै हुनुहुँदो रहेछ। फिमेल चाहिँ अब I don't know, मैले धेरै त्यो हामी धेरै ठाउँमा गइएन, जति देखेँ त्यसमा चाहिँ मेल्सहरू चाहिँ धेरै हुनुहुँदो।
तिमीसँग नभेटाएर हो कि एक्लै गयो कि जिस्केको?
ओके, जस्तो लेडिज फ्यान एकदमै धेरै हुनुहुन्छ होइन, कस्तो लाग्छ तपाईँलाई स्टेजमा कुनै कुनै बेला एक दुईवटा भिडियोहरू क्लिपहरू चाहिँ भाइरल भइरहेको हुन्छ क्या, एकदमै धेरै बिग फ्यान भनेर उभिरहेको सानसानो टिनेजहरू, सो कस्तो लाग्छ उहाँहरू देख्दै गर्दा चाहिँ? अब अहिले पनि यो मुभी हेर्न आउने सायद टिनेजहरू नै आउनुहुन्छ, अघि पनि यहाँ एक दुईजना अडियन्स आउनुभएको थियो जो तपाईँसँग एकदमै धेरै झुम्मिन आउनुभएको थियो, कस्तो लाग्छ लेडिज फ्यानहरू देख्दा चाहिँ?
हजुर लेडिज फ्यान्स भन्दा पनि अब उहाँहरूलाई चाहिँ मैले गर्ने ट्रिट, मैले गर्ने उहाँहरूलाई अब हुँदैन नेचर मनपर्छ अरे होइन, नेचर उहाँहरूले भन्नुहुन्छ कि नेचर मनपर्छ हजुरको नेचर। अब नेचर त के हो कि मैले देखाएकै छैन नेचर के हो।
अनि अर्को चाहिँ अब भनौँ न स्क्रिनमा मलाई हेर्दा हेर्दा उहाँ त्यो उसमा हेर्दा हेर्दा निदाउनुहुन्छ, उ गर्नुहुन्छ भन्नुहुन्छ, त्यो चाहिँ एकदम एकदम माया लाग्छ कि त्यो कुरा चाहिँ। तर जति मलाई स्क्रिनले कनेक्ट गराएको छ मान्छेहरूलाई सबैले एकैचोटि सम्झिन्छ है। I love you so much everyone है। जतिजनाले पनि मलाई स्क्रिन थ्रुबाट हेर्नुहुन्छ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा पनि देख्नुहुन्छ, उहाँहरू सबैलाई धेरै धेरै माया छ है यो इन्टरभ्यूको थ्रुबाट पनि। हजुरलाई
सपना जस्तो लाग्छ कि लाग्दैन? अब त्यति बेला होइन एउटा फोनबाट भिडियो खिचेर बिस्तारै बिस्तारै टिकटक हुँदै अब यस्तो धेरै ठुलो प्लेटफर्ममा तपाईँहरूले काम गर्नुभएको छ तपाईँहरू दुवैजनाले। सो अब तपाईँहरूको लागि त यो ड्रिम प्रोजेक्ट नै हो तपाईँहरू दुवैजनाको लागि। सो सपना जस्तो लाग्छ कि लाग्दैन हजुरलाई चाहिँ विशेष गरी?
मलाई त सपनै हो होइन, उसलाई पनि सपना हो, हाम्रो मलाई मात्रै होइन कि हामीहरू दुईजनालाई सपना हो। यो चाहिँ चान्स दिनुभयो हामीलाई, क्यारेक्टर म्याच हुन्छ, क्यारेक्टर चाहिँ तैँले निर्वाह गर्न सक्छस्, यो चाहिँ तैँले खेल्न सक्छस् है भाइ भनेर आशा देखाउनु हुने हाम्रो सरहरू सबैलाई धेरै धेरै भनौँ धन्यवाद भन्न चाहन्छु। अनि यो कुराहरू सबै सपना नै हो, देखिरहेको होइन, ठुल्ठुलो स्टार्सहरूलाई, हिरोहरूलाई देखिरहेको, सुपर स्टार्सहरूलाई कचा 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 हेर्दा कचा कचा यस्तो देखिरहेको भए होइन पहिलेदेखि। अनि आफ्नो त कहाँ अब त्यस्तो हुन्थेन, त्यस्तो अब सोचेकै थिएन क्या मैले यो कुराहरू। बिस्तारै बिस्तारै भइरहेको छ। म आफ्नो मेहनतको पनि यो फल हो जस्तो लाग्छ। मैले जति मेहनत गरेको छु त्यही अनुसारको पनि आएको हो जस्तो लाग्छ है मलाई चाहिँ। त्यसैले जति पनि माया गर्नुहुन्छ अडियन्स सबैलाई, कहिले पनि डिसपोइन्ट चाहिँ गर्दैन मैले है, माया देखाउँदै गर्नु होला, त्यो चाहिँ छ।
वास्तविकमै उहाँ चाहिँ कतिको कुल हुनुहुन्छ?
कुल छ एकदमै, अलिक ओभर थिङ्क पनि गर्छ उसले बेला बेलामा, अलिक ओभर थिङ्क पनि गर्छ, तर एकदम चिल कुल खालको मान्छे।
एकदमै छ के के कुरामा कुल लाग्छ? ए अँ ए सुटिङको दौरानमा झगडा चाहिँ भयो कि भएन तपाईँहरू दुईजनाको?
त्यस्तो सिरियस झगडा चाहिँ भएन, सानोतिनो चाहिँ भएको थियो। उसले चाहिँ ऊ अलिकति फन लभिङ खालको चाहिँ रमाइलो गरिराख्ने खालको छैन। अब सुटिङले गर्दाखेरि अब मुड कस्तो भइरहेको बेलामा ऊ चाहिँ उनीहरूको मुड बिग्रेछ, अब फ्रेस बनाऊँ भनेर आउँथ्यो, पुरा जिस्काइदिइराख्ने सब। म मात्रै होइन, हामी हेना, पदम दाई, आशिष, श्रेयान सबैजनालाई उसले चाहिँ त्यो रमाइलो गर्न खोज्ने अनि हामी चाहिँ रिसाउने क्या, त्यस्तो चाहिँ हुन्थ्यो। तर सिरियस झगडा त परेन त्यस्तो।
ए भनेपछि केटाकेटीपन चाहिँ छ, उटपट्याङ गरिराख्नु मन लाग्छ।
म त उटपट्याङ त मलाई मनपर्छ भनौँ न। अलि ए धेरै कुरा गरेँ, पदमलाई त मैले बाहिरै सुताइदिएको छु कतिचोटि होइन, टोइलेटमै बसाइदिएको छु कतिचोटि भित्रै लक गरेर।
के के गर्नुभयो उटपट्याङ सुटिङ? हो र? ल
कहिले ऊ र म सँगै सुतेको छौँ। राति एक दिन मैले होइन सुटिङमा थिएँ र त्यो र म सँगै सुतेको थिएँ पदम र म यसरी सुतिरहेको थिएँ, मैले भूत देखेँ कि साँच्चीकै नै, साँच्चीकै नै मैले भूत देखेँ कि, साँच्चीकै नै भूत देखेँ। दाइ उठ्न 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 भन्छ है, छाया जस्तो थियो कि, छाया जस्तो थियो, झ्यालबाट यस्तो निस्किएको थियो कि, छाया जस्तो थियो।
कस्तो थियो त त्यो भूत चाहिँ? अब साँच्चीकै देख्यो भने भन्नुभयो।
अनि पुरा लाइट गयो क्या त्यहाँ ठाउँमा, त्यो हामी जहाँ थियौँ लाइटै गयो। म त्यहाँ त्यो सुतेपछि फेरि सुतेको सुत्यो क्या, बिहा भएको मान्छे त हो, अब बिहा भएको मान्छे धेरै सुत्छ नि त होइन।
ए अँ
अनि सुतेपछि सुतेको सुतै हो, घुरेको घुरेछ घुरेको घुरेछ। दुइटा अलग अलग बेड थियो, यतापट्टि बेडबाट म निन्द्रा खोल्यो, बल्ब पड्क्यो क्या एकैचोटि, त्यो बल्ब हुँदैन पाट्ट पड्क्यो। पड्किसकेपछि म निन्द्रा खोल्यो अनि यसरी हेरेको, टर्च आयो क्या त्यहाँ, मतलब छाया छाया देखेँ के के देखेँ। दाइ उठ्न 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 भनेको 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 गरेर उठ्दै उठ्दैन उठ्दै उठ्दैन। अनि पछि त्यसलाई मैले लगेर पानी सानी पनि खनाइदिएको थिएँ कि तपाईँ डर आएर के सुन्नु न, यस्तो भइसक्यो, खल खल पसिना भइसक्यो, सबै भिजिसक्यो म होइन पसिनाले, डर लाएर क्या टर्च आएर त्यस्तो भयो त्यति बेला।
त्यो चाहिँ हो, मलाई पनि फिल भएको थियो। मलाई होइन, हामी रुम पार्टनर थियो, अनि जुन दिन उसलाई चाहिँ त्यस्तो फिल भएको थियो, मलाई पनि, म चाहिँ राति सपनामा देखेको कि त्यो सबै कुराहरू। अनि मैले चाहिँ हेनालाई च्याप्प अँगालो मारेर सुतेँ, अनि हेनाले चाहिँ जय हनुमान ज्ञान गुण सागर बजाएर,
त्यही त, मलाई त झन् तर्साउन भन्थे है हाम्रो बाजेहरूले त भूतसँग फाइट खेलेको भन्ने पनि कुरा थियो, तर कहाँ भूतसँग फाइट खेल्नु, यहाँ त तर्सायो त ठाउँको ठाउँ।
भूतदेखि डर लाग्छ।
भूत देखेँ त कतिचोटि पो देखिसकेँ मैले, अब गफ लागेको जस्तो हुन्छ होला होइन, एक दिन मसँग भेट्नलाई गफ सुनाउँछु म हजुरलाई, गफ लागेको जस्तो हुन्छ होला साँच्चीकै, टक्क दिनै बिताइदिन्छु म यो भूतको बारेमा कुरा गर्नु।
ए हो?
यिनीहरूले मलाई रुवाइदिएको छ।
यस्तो भएको छ।
हामी एकचोटि
उसको मैले यसरी हात पक्रेर हातमा बोलाउने भनेर उसलाई रुवाइदिएको पनि छु क्या मैले।
होइन त्यो भएर होइन कि हामी सबजना चाहिँ क्लोज क्याम्पमा गएको थियौँ होइन, अब त्यो हस्टेल फिल होस् भनेर बिफोर सुट। अनि राति 1-2 बजीसम्म चाहिँ हामी छजनै एउटा रुममा बसेर गफ गरिरहेको थियौँ होइन। अनि त्यसपछि यस्तो मजाले एक्सप्लेन गर्छ कि भूतको बारेमा, यो आयो यस्तो भयो भनेर भन्छ है। मलाई डर लागिसक्यो कि नभन न नभन न भनेर भन्छु, हेनालाई इरिटेट भइसक्यो। अब हामी सुत्छौँ तिमीहरू जाऊ भन्छ, तर्साएको तर्सा गर्ने यिनीहरू। म त रुएँ नै क्या, म त रुएँ नै।
हो साँच्चीकै भनेको मैले अब केही गर्न सकेन भने पनि भूतकै बारेमा पोडकास्ट चलाएर बस्यो भने नि कसम चाहिँ बलै भूत छापिदिन्छ है फेरि, यस्तो भन्छु नि दाइ मैले साँच्चीकै नै अगाडि भूत आएर नाचेको जस्तो पदम पनि डराइदिएको छु मैले, ऐना हेर्न डराउने उनीहरू त्यस्तो बनाइदिने मैले।
पदम दाई पनि डराएको, पदम दाई पछाडि ऐना थियो होइन, यस्तो गरेर नहेर्ने क्या, पदम दाई पनि त्यस्तो डराएको, म त रोएको।
ए कस्तो कस्तो किस्साहरू छ मेरो भूतको।
सबै हामी त उसले यस्तै भन्छ क्या त्यो गोस्ट स्टोरिजहरू चाहिँ।
एकदमै प्रियङ्कालाई चाहिँ के भनेर बोलाउनुहुन्छ तपाईँहरू?
पारस नै भन्छु, पारस
मैले त सिमु नै भन्छु, सिमु सिमरन सिमु नै भन्छु।
भनेको चाहिँ थाहा छैन सिमु त।
भनेको थिएन तिमीले?
उसले चाहिँ कहिले कहिले बेबी चाहिँ भन्छ।
सिमरनै भन्छ,
भनेपछि केही चलिरहेको।
जिस्केको जिस्केको जिस्केको, यो मजाको, म रमाइलो गरेर हुन्छु, मजाको। तर दुईजना रेस्पेक्टफुल छौँ एकअर्काको लागि होइन, एकअर्काको लागि राम्रो सोच्छौँ भनौँ न।
कहिले बेबी भन्ने गर्नु भएको छ कि छैन?
जिस्केको
मुभीमा पनि भनेको छैन त्यस्तो त,
भन्दैन कि म जिस्केको मात्रै हो।
तर भनौँ भनौँ जस्तो चाहिँ लाग्छ लाग्दैन? ह्यान्डसम हुनुहुन्छ,
लाग्दैन
लाग्दैन कहाँ मलाई, कहाँ
लेडिज फ्यानहरू हुनुहुन्छ।
लाग्दैन त्यस्तो। उसलाई मैले पारसको हिसाबले हेर्छु अनि मेरो सत्यको हिसाबले मात्रै हेर्छु।
मलाई त यसो कहिले काहीँ डेट गराउनु जस्तो हुन्छ कि हुँदैन?
मलाई त सबलाई हुन्छ है। जिस्केको यो सब मजाक गरेर हुन्छु, म मजाक धेरै गर्छु है। तर एकदम राम्रो छ, एकदम राम्रो काम गरेको छ मुभीमा उसले। अब उसको मलाई लुक्स पनि डल डल जस्तो लाग्छ होइन, हेर्दाखेरि पनि अनि गुडिया जस्तो फिल आउँछ।
साह्रै राम्री हुनुहुन्छ।
अनि त्यस्तो त्यस्तो केही पनि छैन होइन। अब एकअर्कामा रेस्पेक्ट छ, अलिकति उसको कामलाई म राम्रो भन्छु, उसले पनि मलाई राम्रो काम गर्छ भनेर भन्छ। हामी चाहिँ बियोन्ड अलिकति अर्कै डिफ्रेन्ट कुराहरू चाहिँ हेर्छौँ कि अलिक डिफ्रेन्ट कुराहरू।
यतिको पार्टनर भयो भने जिन्दगी त कट्छ है। मक्ख लाग्छ तपाईँलाई कहिलेकाहीँ?
खै त्यसरी त सोचेकै छैन।
होइन, सोच्नु पऱ्यो नि। अब तपाईँहरूको मुभी पनि आउँदैछ।
कसरी काट्नु, सुन्नु कसरी काट्नु, गाह्रो। केही भन्ने बित्तिकै ठुसुक्क रिसाइदिइहाल्छ अलिकति, फेरि फकाउन जानु होइन, केही गऱ्यो भने केही अलिकति रिसाइदिइहाल्छ गऱ्यो। तर म त्यस्तो छैन, अनि गाह्रै छ त्यो जीवन जीवन गर्नु चाहिँ।
अलिक गाह्रै छ। के थाहा भविष्यमा हुन्छ कि, के थाहा भविष्यमा हुन्छ कि?
हजुर, अब भविष्य त कसले देखेको छ र, भयो भने फेरि आउँछु म यो इन्टरभ्यूमा हजुरहरूकै उसमा। त्यता त्यति बेलासम्म हजुरको पनि हुन्छ कि होइन हाम्रो भेटघाट, होइन त्यसपछि हुन्छ हाम्रो भेटघाट है होला।
सबैभन्दा एकदमै खराब बानी चाहिँ के छ उहाँको? चुलबुलेपन बाहेक के अरू के अरू हुन्छ नि?
चुलबुले नै हो, धेरै गरिरहेको छ, खालि हल्लेको हल्ले गर्छ कि स्क्रिनमा पनि पारस नहल्ल न भन्छ, गरिरहेको छ। त्यही हो, अरू त्यस्तो नराम्रो बानी त छैन।
ओके, अब राम्री मान्छेको नराम्रो बानी पनि त हुन्छ नि होइन? के के छ उहाँको चाहिँ? अब तपाईँलाई त हल्लिरहनु हुन्छ अरे, चुलबुले छ अरे, उहाँको चाहिँ के छ?
होइन, म त त्यो हो नै साँच्चीकै धेरै नै हल्लिन्छु, धेरै नै यहाँबाट उहाँ पुग्छु, कहिले यताबाट यता पुग्छु होइन, त्यो भइरहेको हुन्छ। तर सिमरनको चाहिँ त्यस्तो नराम्रो मान्छे केही लाग्दैन,
तर पनि एउटा निकाल्न, एउटाकै एउटा
एउटा त्यस्तो भित्रबाट चाहिँ बुझेको छु जस्तो लाग्दैन, त्यस्तो भित्रबाट त्यस्तो चाहिँ म त्यस्तो चाहिँ छैन। नराम्रो बानी चाहिँ मलाई थाहा छैन, उसले त राम्रै ट्रिट गर्छ मलाई, सबैले राम्रो ट्रिट गर्छ।
यत्रो दिनसम्म पनि बुझ्ने मौकै पाउनु भएन।
त्यस्तो चाहिँ छैन बुझ्ने, मैले पनि मौका खोजेको छैन, उसले पनि मौका चाहिँ दिएको छैन, त्यस्तै भइरहेको छ भनौँ न। त्यस्तो भित्र त्यस्तो चाहिँ छैन, नराम्रो बानी चाहिँ राम्रै गर्छ उसले चाहिँ, राम्रै लाग्छ मलाई चाहिँ। मलाई
एज ग्याप कतिको छ तपाईँहरू दुईजनाको?
एक वर्ष मात्रै हो
एक वर्ष मात्रै हो, म जेठो एक वर्ष।
एक वर्ष तपाईँ? ए जेठो। ओके, अब होस्टेलको थोरै कुराकानी गरौँ। अब चलचित्र लाग्दैछ तपाईँहरूको है, अब तपाईँको फ्यान एकदम धेरै हुनुहुन्छ, तपाईँहरू दुवैजनाको डेब्यू मुभी, उहाँ पनि असाध्यै राम्री हुनुहुन्छ। धेरैले चाहिँ अब यो मुभी हेर्दै गर्दाखेरि स्वस्तिमाको फ्लेभर आयो पनि भन्नुहुन्छ होला, असाध्यै राम्री हुनुहुन्छ तपाईँ। सो अब चलचित्रलाई लिएर चाहिँ कतिको अपेक्षा छ तपाईँको चाहिँ?
अब आशा त भइहाल्छ नि होइन, आफ्नो काम हो, आफ्नो आफूले गरेको मेहनतको चाहिँ आशा भइहाल्छ। अनि माया पनि आश गरिरहेको छौँ, धेरै माया आश गरिरहेको छौँ हाम्रो अडियन्सबाट। अनि अहिले पनि मलाई त्यस्तो केही लाग्दैन कि मेरो पनि मेरो फ्यान बेस छ, मेरो मान्छेहरू हुनुहुन्छ, हेर्न आइदिनुहुन्छ होला भनेर। किनकि मुभीको अडियन्स र हाम्रो अडियन्स अलिक डिफ्रेन्ट छ है। उहाँ मलाई चाहिँ त्यो हाम्रो अडियन्सलाई चाहिँ मुभीमा सिनेमातिर कन्भर्ट गर्न मन छ है। सायद हुनुहुन्छ होला मान्छेहरूले जति माया गर्नुहुन्छ, जसरी मलाई हेर्न खोजिराख्नु भएको थियो, टिकटकमा लाइभमा देख्नुहुन्थ्यो मलाई होइन, भिडियोहरूमा देख्नुहुन्थ्यो, त्यही अनुसारले नै त्यही माया नै हजुरहरूले मलाई यतातिर देखायो भनेपछि चाहिँ अलिकति बबालै हुन्थ्यो कि भन्ने पनि फिल हुन्छ है। तर आश छ सबैजनाबाट, काम चाहिँ राम्रै गरेका छौँ, हजुरहरूले एकचोटि हेरेर मूल्याङ्कन गरिदिनु होला हामीलाई है, अलिकति लेभल के छ।
एक्साइटमेन्ट कतिको हुनुहुन्छ तपाईँ चाहिँ? अब मैले अघि पनि भनिहालेँ होइन, कस्तो अब होस्टेलमा हामीले सुरुको होस्टेलमा स्वस्तिमाजीलाई देखेको होइन, रिटर्न्समा होइन, त्यसपछि अब अहिले तपाईँलाई देख्दैछौँ, तपाईँको डेब्यू मुभी ठ्याक्कै त्यस्तै आउने क्या माइन्डमा, त्यस्तै राम्री होइन, अब मेन्टेन गर्नुभएको छ, यस्तो राम्री हुनुहुन्छ, एक्टिङ त्यस्तै राम्रो रहेको छ, अब अझै मुभी त हेर्न बाँकी नै रहेको छ।
रिटर्न्समा। हजुर,
सो एक्साइटमेन्ट कतिको हुनुहुन्छ तपाईँ चाहिँ?
फर्स्ट अफ अल त धेरै धेरै धन्यवाद स्वस्तिमा दिदीसँग कम्पेयर गर्नुभएको छ होइन। उहाँ भनेको त अब नेपालको हाम्रो फिल्म क्षेत्रलाई धेरै योगदान दिइसक्नु भएको छ, बाहिरी रूपमा पनि त्यस्तै सुन्दरी हुनुहुन्छ, कति राम्रो हुनुहुन्छ। हामीले त मेरो त फेभरेट एक्ट्रेस नै भन्दा पनि हुन्छ, उहाँ एकदम मनपर्छ। र एक्साइटमेन्टको कुरा चाहिँ धेरै एक्साइटेड छु, धेरै फर्स्ट फिल्म हो। अब सबैजनाले आफ्नो हार्ट नै त्यहाँ राखेको छौँ हामीले मुभिजमा, यो मुभीमा। अनि सबैजनाको इक्वल एफर्ट छ, इक्वल हार्डवर्क छ र यसको रिजल्ट कस्तो हुन्छ होला भन्ने कुरा थाहा पाउन त एकदमै एक्साइटेड।
ओके, उलुवाईलाई हेर्न अथवा तपाईँहरूको यो जोडीलाई हेर्न दर्शकहरू चाहिँ चलचित्र हलसम्म किन आउने?
हाम्रो जोडीलाई भन्दा पनि पाँचवटीलाई छवटीलाई छन् क्या, सबजना छन्, 6-7 जना।
छ
उहाँ सबैलाई हेर्न चाहिँ आउनु पर्यो, किनकि हरेकजनाको उत्तिकै भूमिका छ होइन, हरेकजनाको।
तपाईँहरू दुईजना भएको हिसाबले होइन, मेन चाहिँ किन आउने फिल्म हेर्न?
ए हामी दुईजनाको चाहिँ अब छ केही कुराहरू, ट्विस्टहरू छ, अहिले चाहिँ त्यो गर्न मिल्दैन।
ट्विस्टहरू छ जुन चाहिँ मुभी हेरेपछि चाहिँ धेरै कुरा रियलाइज
त्यहाँ पनि देख्नुभएको छ होला, मैले उसलाई माया पनि गरेको छु, कराएको पनि छु होइन, त्यो कुराहरू पनि छ।
हो त नि।
त्यो कुराहरू यो त अब अलिक डिफ्रेन्टै कुरा भएको छ है, ट्रेलर अनुसार चाहिँ फाइट पनि गरेको छ, सब कुरा भएको छ।
तपाईँले फाइट पनि गर्नुभएको छ नि।
फागुन 23मा के के हुनेवाला छ अब गाह्रो छ।
ओके, टिनेजहरू आउनु त हुन्छ, तपाईँलाई भन्नुभयो नि टिकटकको अडियन्स र यताको अडियन्स चाहिँ डिफ्रेन्स छ, तर पनि ल्याउने कोसिस चाहिँ गर्नेछु भनेर भन्दै गर्दा अब चाहिँ कोसिस हुन्छ होइन, अब मजाले अबको केही दिन मात्रै बाँकी रहेको छ चलचित्र लाग्नको लागि।
हजुर, अब चाहिँ प्रमोसनमा लागिपर्छौँ हामीहरू। प्रमोसन भन्दा पनि अब होस्टेल नै पहिलेदेखि नै टिनेजले टार्गेट गरेर बनेको मुभीहरू हो होइन। होस्टेल thank you भन्न चाहन्छु हाम्रो दाइहरूलाई। अनि अहिलेको होस्टेल पनि त्यसरी नै बनेको छ, हाम्रो टिनेजर्सहरूलाई एकदम धेरै मनपर्ने खालको गरेर बनाउनु भएको छ है। हाम्रो कलेज ड्रामा टाइप्स होइन, अलिकति छ केही धेरै कुराहरू छ, अहिले भन्यो भने त फेरि मजा आउँदैन।
टिनेजर मात्रै नभनौँ, मास्टर्स लेभलको पढ्नेले पुरै इन्जोय गर्नुहुन्छ।
सबैजनालाई आफ्नो विगतको दिनहरूलाई पनि रिकल गर्नुहुन्छ कि मान्छेहरूले होइन, ए यस्तो हुन्थ्यो है, यस्तो हुन्थ्यो है भनेर चाहिँ रिकल गर्नको लागि पनि सबैजना आउनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। यत्तिको माया चाहिँ गर्नै पर्ने हुन्छ होस्टेल 3लाई। हजुर
हजुर, हाम्रो स्टोरी नै हाम्रो हिरो हो भन्छु म चाहिँ। हाम्रो स्टोरी नै हाम्रो मेन मुटु नै हाम्रो स्टोरी हो कि। अब हामी फर्स्ट टाइम यो मुभीमा जोडिँदाखेरि नै स्टोरी सुन्ने बित्तिकै यो त साइन गरिहालौँ जस्तो हो क्या, त्यो यो त मलाई त लिइहाल्नु भयो हुन्थ्यो भन्ने खालको त्यो तिमीलाई भएको थिएन होइन, स्टोरी नै त्यसै हो कि होइन?
भएको थियो। त्यो सरलाई हेरिरहेको छ क्या हाम्रो राइटर सरलाई, सर त्यहाँ मक्क परेर यस्तो गर्नु होइन।
ए सर मक्क गरिसक्नु
राम्रो छ स्क्रिप्ट, बवाल छ।
स्टोरी नै हो।
ओके,
अब वेटिङमा छौँ हामीहरू। अब आज ट्रेलर हेरिहाल्नुभयो, कतिको लाग्यो हजुरहरूलाई ट्रेलर?
एकदम राम्रो, साँच्चै मनदेखि नै असाध्यै राम्रो छ।
साँच्चीकै भन्नु त मनमा राखेर है, ट्रेलर अब यति राम्रो मानिदिनु भयो भनेपछि मुभी झन् पिक्चर त अभी बाँकी है मेरो भाइ भन्ने खालको छैन त्यो झन्।
यो त बस ट्रेलर टाइपको, यो त ट्रेलर नै हो एक्चुअलमै।
त्यो चाहिँ हुनेवाला छ।
ओके, होस्टेल बस्नुभयो कि बस्नु भने तपाईँ चाहिँ?
म चाहिँ बसेको छैन हस्टेल।
तपाईँ बस्नुभयो?
म चाहिँ बसेको,
ओहो, यस्तै हुन्थ्यो कि अझ योभन्दा बढी रमाइलो हुन्थ्यो?
म सानोमा बसेको 4-5 पढ्दाखेरि, पछि ठुलो भएपछि थाम्नै गाह्रो भयो होस्टेल लाने म
ए हो र, चकचकै धेरै।
चकचकै थियो। अहिले पनि कलेज +2 पढ्ने कलेजमा जानु, अहिले पनि नाम त चर्चा नै होला नि त्यहाँ, चकचकै अति नै हराउने भनौँ न, त्यस्तो थिएँ। पछि सुध्रेँ, माया गर्नुहुन्थ्यो सरहरूको, प्यारो पनि भएपछि त्यस्तै हो।
ओके ओके,
सबै कुराहरू हेर्दै आइयो, सिक्दै आयो। अहिले पनि त्यस्तै त्यही कुराहरूले नै सजिलो भयो भनौँ न होस्टेल मुभी गर्दाखेरि।
अब अलिकति मात्रै म टिकटकको कुराकानी गर्छु।
ओके,
अब तपाईँले मुभीमा काम गर्दै गर्दा उता टिकटकमा लाइभ बस्न सायद त्यति धेरै पाउनु भएको छैन होला, कतिको मिस भइरहेको छ अहिले?
म त सबैले ग्याङलाई नै मिस गरिरहेको छु, तर कहिले पनि अब टाइम निस्क्यो भनेपछि चाहिँ होइन, आफ्नो टाइम महत्त्वपूर्ण टाइम निकालेर भए पनि म जान्छु इन्टरटेन गर्नको लागि। धेरै खुरापाती कुराहरू गरेर आउँछु, कहिले कहाँ यता ठमेल पुगिरहेको हुन्छु, कहिले कहाँ कता गइरहेको हुन्छ, कतै के गरिरहेको हुन्छु, कहिले कसैलाई रोज लिनु गइरहेको हुन्छु, कसैको केक लिइरहेको हुन्छु। यो डिफ्रेन्ट कुराहरू चाहिँ गर्न मन लाग्छ मलाई, अलिक च्यालेन्जिङ कुराको चाहिँ एकदम सकिन्छु म भनौँ न। त्यही भएर होस्टेल 3 नै चुज गरेको होला भनौँ न, त्यही हो।
लाइभ बस्नको लागि एकदम धेरै अझै छ होइन तपाईँलाई भित्रैदेखि इच्छा?
हजुर, मलाई त छ, किनकि अहिलेसम्म पनि म लाइभ बस्न थालेको धेरै पनि भयो, धेरै टाइम भयो। अहिलेसम्म पनि त्यही अडियन्स, त्यही माया गर्ने मान्छेहरू, उही मान्छेहरू नै, त्यति नै मान्छेहरू होइन, न घट बढ न बढ न घट बढ, बरु बढ भइरहेको छ, घट चाहिँ त्यस्तो छैन। त्यही मान्छेहरूको माया छ, त्यही मान्छेहरूको साथ छ। यहाँ पुगेको पनि म त्यही कारणले नै होला जस्तो लाग्छ है।
ओके, धेरैले चाहिँ रिभिल गर्नुहुन्छ क्या पारिश्रमिकको कुरा, हुन त तपाईँलाई धेरैले सोधि पनि सक्नु भएको छ यो कुरा होइन, भन्न मिल्छ भने अब जस्तो टिकटकको इन्कम चाहिँ अहिलेसम्मको ठ्याक्कै काउन्ट गर्ने हो भने कति जति भएछ, अथवा समाजसेवा पनि तपाईँले गरिराख्नु भएको छ, हामीले हेरिरहेका छौँ, सबै चिजलाई एकै ठाउँमा भेला बनाउने हो भने चाहिँ कति जति भएछ अहिलेसम्म?
टिकटकबाट चाहिँ मैले त्यस्तो खासै इन्कम चाहिँ गरेको छैन होइन। खासै मैले चाहिँ एक्कासी कहिले कमाएँ भन्दाखेरि म गीतहरू झिकेँ आफ्नो होइन, गीतहरू झिकिसकेपछि मेला महोत्सवमा हिँड्दाखेरि त पैसा त हेभी आउँदो रहेछ हो, साँच्चीकै नै मलाई फिल भयो। गएर गाइदिएको चाहिँ 5-6 बस्यो भने पनि कहिलेकाहीँ म कजहरू उठाएर कसैलाई के परिरहेको छैन जान्छु, लाइभ बस्छु, मान्छेहरूलाई भन्छु, उठाउँछु पैसा, उहाँहरूलाई कलेक्ट गरेर दिन्छु। कहिले के परिहाल्यो भने पनि म त्यो पैसा पनि दिन्छु, म भनेर नै पोस्टै हालेर दिन्छु कि म यहाँ जाँदैछु।
यस्तो गरिदिन्छु भनेर त्यस्तो चाहिँ गरेको छैन जस्तो लाग्छ है।
तर तपाईँ लास्टै लजालु हुनुहुन्छ नि, लाइभ बस्दै गर्दाखेरि बेला बेलामा त त्यो लजाको क्लिपहरू चाहिँ साह्रै मिम पनि बनिरहेको हुन्छ नि।
अलिकति लजालु त छु, किनकि लाजै लाग्छ, केटीहरू नै फरवार्ड हुनुहुन्छ, मलाई जिस्काउन आइदिनुहुन्छ क्या उल्टो, मलाई नै के गरौँला जस्तो बाघै जस्तो गरेर आइदिनुहुन्छ, अनि लाजाउनु पऱ्यो नि त अलिकति, त्यही भएर हुन्छ।
कुनै कुनै बेला के गरौँ के गरौँ हुँदैन टिकटकमा कि अब सबैले एउटै गऱ्यो भने त अब त्यो राम्रो हुँदैन। तपाईँको डिफ्रेन्स छ र त यत्तिका धेरै युथहरू तपाईँको सपोर्टमा हुनुहुन्छ नि, के गरौँ के गरौँ के गरौँ हुँदैन कुनै कुनै बेला?
हजुर हुन्छ, मलाई हुन त हुन्छ, तर टिकटकमा पनि धेरै कुराहरू गर्न पाएको भए अझै पनि म भन्दैन, मैले यदि टिकटकमा चक्कु सक्कु देखाउन, बन्दुक सन्दुक, ब्लडहरू, गनहरू, ड्रग्सहरू, के के कुराको कन्टेन्टहरू मैले बनाएर राम्रोसँग देखाउन पाएको भए अहिले के के पो गरिदिइसक्थेँ जस्तो लाग्छ। त्यो अडियन्सलाई थाहा छ, फेरि टिकटकमा देखाउन मिल्दैन नि त, ब्यान्ड हुन्छ टिकटकमा। त्यो गर्न पाएको भए नि
ओके, अन्तिम अन्तिममा पनि छौँ अब है।
गाह्रै हुन्छ। हजुर
टिकटकबाट आज यहाँसम्म पुग्नु भएको छ तपाईँ, अब तपाईँको पनि डेब्यु मुभी, तपाईँको पनि डेब्यु मुभी। सो आज चाहिँ कसलाई अलिक बढी मिस गरिराख्नु भएको छ तपाईँले?
आज त रेहानलाई पनि मिस गरिरहेको छु, तर रेहान पनि छ कि, तर मेरो बुवालाई चाहिँ म धेरै मिस गर्छु है।
ए त्यो कुरा सोध्नु।
My dad है, मेरो बाबुको चाहिँ भनौँ न अलग छ। अब यो चाहनु हुन्थेन मेरो बुवाले, यो चाहिँ चाहनु हुन्थेन कि यो यसरी बन्ला भनेर, यसरी गर्लास् भनेर चाहनुहुन्थेन। म भनौँ न पहिलेदेखि नै अब त्यस्तो फ्यामिली थिएन मेरो बुवा, साँच्चीकै भन्दाखेरि अलिकति हामीहरू नै हो।
सो मिस भइरहेको छ होइन?
हजुर मिस हुन्छ। मेरो बुवा पुलिसमा हुनुहुन्थ्यो पहिला, अनि त्यसपछि बुवाले धेरै कुरा गर्नुहुँदैछ मेरो लागि, अनि गाली पनि गर्नुहुन्थ्यो, कराउनुहुन्थ्यो, झगडा गर्नुहुन्थ्यो, अनि बोलचाल पनि त्यस्तो हुन्थेन, अलिक झगडा सगडा भइराख्नु हुन्थ्यो। तर आजभोलि चाहिँ मिस हुन्छ। आजभोलि भएको भयो भने जुदो जुदो भएको भयो भने, गाली गर्ने भएको भने बुवा भयो भए पछाडि कोही भएको जस्तो फिल हुन्थ्यो कि होइन। गाली गऱ्यो भने नि रक्सी खाएर मम्मीलाई पिट्यो भने पनि, तर बाउ भनेको चाहिँ बाउै हुँदो रहेछ। बाउ पछाडि भएपछि अलिकति सपोर्ट आएको जस्तो फिल हुन्छ कि मलाई, ए सपोर्ट कोही न कोही त छ है मेरो पछाडि, आज म ढल्यो भने नि मेरो पछाडि एकजना छ भन्ने त्यस्तो चाहिँ लाग्छ मलाई चाहिँ है।
आमाले चाहिँ के भन्नुभएको छ? तपाईँको कुरा पक्कै पनि भएको होला होइन? आज अब यत्रो ठुलो प्लेटफर्ममा अब तपाईँले काम गर्ने मौका पाउनु भएको छ, अब मुभी लाग्दैछ, आमासँग चाहिँ केही कुराकानी भएको थियो यो बिचमा?
मम्मीसँग कुराकानी चाहिँ भएको छैन, तर मुभी चाहिँ रिलिज भइसकेपछि धनगढीमा एसटिएस सिनेमास भन्ने छ, धनगढीमा म सन्डे अथवा मन्डे आउँछु होइन, त्यहाँ हेरेर। धनगढीमा चाहिँ गन फोड्नु पर्ने हो सबजनाले होइन, त्यहाँ केटाहरू रेडी छन्। धनगढीमा आउँछु म सन्डे मन्डे कहिले हुन्छ, मेरो मम्मीलाई लिएर आउँछु म, सँगै मम्मीसँग बसेर फिल्म हेर्छु त्यहाँ चाहिँ। यो एसटिएस सिनेमास भन्ने एउटा मात्रै हल छ त्यहाँ धनगढीमा, याद छ, थाहा छ तपाईँलाई। त्यहाँ जान्छु म, त्यहाँ गएर चाहिँ सबैजना आउनुपर्छ त्यति बेलामा चाहिँ। त्यति बेलामा चाहिँ मेरो मम्मीले अहिलेसम्म देख्नुभएको छैन कि मम्मीले, म त्यो भएर ए यो त्यो त अनि ए जा बारीमा गएर मुला उखाल जा आलु सालु गोठ त्यही छ क्या अहिलेसम्म पनि। त्यस्तो हुँदैन। तर त्यति बेला चाहिँ म लडेर जान्छु मम्मीलाई म माया पनि गर्छु मम्मी भनौँ, मेरो फ्यामिली भनेको एकजना मात्रै हो अहिले।
तर थाहा छ तपाईँ एकदम जिम्मेवारी छोरा हो नि, तपाईँले बाहिर देखाउनुहुन्न। बाहिर जो मान्छे एकदम धेरै हाँस्छ नि त्यो मान्छे चाहिँ एकदम धेरै जिम्मेवारी बोकेको हुन्छ क्या। अब तपाईँको फ्यामिलीमा तपाईँको मम्मीको लागि तपाईँ एकजना यस्तो एउटा दरिलो खम्बा हो कि जसले सम्पूर्ण यो सृष्टि नै धान्नु भएको छ क्या। तपाईँले मम्मीको लागि, मम्मीले तपाईँको लागि। सो मम्मी बिनाको संसार कुनै कुनै दिन कल्पना गर्नुहुन्छ तपाईँ? अब जस्तो मम्मीले यत्रो धेरै सपोर्ट गरिराख्नु भएको छ, मम्मीसँगै हुन पाए, अब अहिले पनि त तपाईँ काठमाडौँ हुनुहुन्छ, मम्मी गाउँमै हुनुहुन्छ, सो मम्मीलाई मिस चाहिँ कतिको हुन्छ क्या यो बिचको दौरानमा?
मिस चाहिँ हुन्छ, अब उता पनि घर छ, अब मम्मी यता आउन मान्नु हुँदैन, गाउँको बानी लगाइसकेपछि कोसँग बोल्ने के गर्ने, ए यसको कुरा टक्क गरेर बस्ने होइन, आज के पकाइस् त्यो दाल साल ल्यान अलिकति यता गर गफसप भइरहेको छ। मम्मी त सिलाइ कटाइ गर्नुहुन्छ मेरो अझै पनि, हो सिलाइ कटाइ गर्नुहुन्छ अझै पनि, अब त्यही नै गरिराख्नु भएको छ।
ए
अब त्यो छोडाउँ गरौँ, छोडाउनु पनि पाएको छैन अझै मेन कुरा त। एक दिन त्यो एक दिन म होइन त्यो चाहिँ अब काठमाडौँ ल्याएर चाहिँ म गर्छु भनेर सोचिरहेको थिएँ, तर मान्नु हुँदैन, आउन पनि आउनु हुँदैन।
अनि छोड्नु पनि हुन्न उहाँले?
त्यस्तो गाउँघरमै प्यारो, गाउँमै जन्मियौँ गाउँमै मरौँ खालको सोच भएको मान्छे हुनुहुन्छ मम्मी चाहिँ भनौँ न, आफ्नो गाउँ आफैलाई प्यारो होइन, गाउँमै जन्म्यौँ गाउँमै मरौँ खालको चाहिँ कुरा मलाई के गर्नुपर्छ जस्तो फिल भयो। अनि त्यसपछि म यस्तो भएको हो, जिम्मेवारी पऱ्यो भने त्यो पनि आफूलाई चाहिँ ठिक लाग्छ।
कि आमाको लागि के सपना बुन्नु भएको छ अब चाहिँ यस्तो गरौँ भन्ने क्या अब हुन्छ?
आमाको लागि अब अहिले चाहिँ फर्स्ट चाहिँ अहिले त खतरनाक बन्नु छ म होइन, बास यो मेरो छोरा हो है भन्ने होस् कि, अहिले पनि छन त छ, तर अझै पनि के ए यसको होइन यसको मेरो छोरा हो भन्ने होस् मम्मीलाई। अनि एउटा दामी यस्तो घर सर किनेर दिनु छ मम्मीलाई, अहिलेसम्म पनि सकेको छैन त्यो भनौँ न, कति कमायो भन्नुहुन्छ नि तपाईँले टिकटकबाट, छैन त्यस्तो केही पनि कमाएको छैन, अहिलेसम्म पनि सकेको छैन मैले बनाउनलाई।
अब सायद अब यता मुभीतिर राम्रै हुन थाल्यो भने मुभीतिर त राम्रै कमाइ हुन्छ भन्छन्। अब सकेछु भने पछि बिस्तारै बिस्तारै बनाउनु पर्ला। मम्मीलाई एउटा चाहिँ राम्रो ठाउँमा चाहिँ राख्न मन छ। आमा र म त अनि सानो बनाउनु चिटिको बनाउनु ठाउँमा चाहिँ राख्नु मन चाहिँ छ, त्यो चाहिँ सपना छ मेरो। अनि अरू मलाई केही कुराको पनि छैन, अरू मलाई केही कुराको पनि त्यो इन्ट्रेस्ट यो चाहियो मलाई त्यो चाहियो मलाई केही छैन। तर आमालाई चाहिँ एउटा दामी चाहिँ घर बनाएर चाहिँ दिनु मन छ। हजुर आमालाई चाहिँ के भन्नु, माया छ मम्मी, अब आउनु लाग्छु म है, धनगढी आउनु लाग्छु, तब भेट्नुपर्ने हो।
ओके, आमालाई के भन्नुहुन्छ?
आइहाल्यो त गन फोड्नु पर्यो, जानिरहेका सबजना।
ओके, अन्तिममा दर्शकलाई के भन्नुहुन्छ?
यही भन्न चाहन्छु कि हाम्रो फिल्म होस्टेल 3 फागुनको 23 गते आउँदैछ र हामीले पुरै होस्टेल 3 टिमले नै एकदमै धेरै मेहनत गरेको छौँ। हजुरहरूलाई हाम्रो कथावस्तु, हाम्रो अभिनय मनपर्छ होला भन्ने आशा गरेको छौँ। त्यही नै भन्न चाहन्छु।